धेरै धेरै सम्झना अनि मिठो माया सम्पूर्ण साथीहरूमा।
सम्झना यो मनैमा भो, सम्झना यो मनैमा भो, ती साथी सङ्गीको मिठो याद आयो, ती साथी सङ्गीको मिठो याद आयो, सम्झना यो नबिर्स है, सम्झना यो नबिर्स है।
तिनै गाउँ घर, तिनै गाउँ बेसी, तिनै मेलापात, तिनै उकाली ओह्राली, तिनै भञ्ज्याङ चौतारी, तिनै जात्रा बजारमा यसै रमाइलो हुने साथीहरू आज कहाँ कहाँ पुगे, कहाँ कहाँ पुग्नुभयो होला। सबै गाउँघर सुनसान छ, सबै भञ्ज्याङ चौतारी सुनसान छ, सबै मेलापात सुनसान छ, सबै गाउँघर सुनसान छ। यति रमाइलो गाउँघर, यति सुन्दर गाउँघर अहिले बैराग लाग्दो भएको छ।
यी साथी सङ्गी गरेका ती यात्रा मनैमा राखिरहनु है, मनैमा राखिरहनु है।
साथीहरू कोही कहाँ कोही कहाँ आफ्नो भविष्य बनाउनलाई गाउँघर छोडी परदेशिनु भएको छ। आज धेरै पछि सम्पूर्ण साथीहरूको मिठो सम्झना र याद आयो, त्यही हुनाले यो भिडियो बनाउन मन लाग्यो।
सम्झना यो मनैमा रो, सम्झना यो मनैमा भो, नबिर्स है तिनै गाउँघर, नबिर्स है तिनै गाउँघर।
यो फोटोहरू हेर्दा आँसु आउँछ, विगतलाई सम्झिँदा के गर्नु, पहिला कति रमाइलो गाउँघर, तिनै साथी सङ्गीलाई देख्दा नदेख्दा आज तिनै सुनसान भएको भञ्ज्याङ अनि सुनसान भएको चौतारी अनि सुनसान भएको ती हामी बाख्रा चराउने ठाउँ, सुनसान भएको ती हामी भलिबल खेल्ने ठाउँ, सुनसान भएको ती हामी
सम्झना यो मनैमा भो, तिनै मेलापात गाउँघर डुलेको, साथी सङ्गी मिली खेल्न गएको, साथी सङ्गी मिली उकाली ओह्राली हिँडेको।
कबड्डी हुतुतु चुङ्गी खेल्ने ठाउँ देख्दाखेरि आज पनि साथीहरूको याद आउँछ र मनमा एकदम भक्कानिँदै आँसु आउँछ। अब फेरि कसरी ती दिन आउने होला, कहिले ती दिन आउँछ होला, कसरी फेरि हाम्रो यसरी एकैचोटि भेट हुन्छ होला है, सम्झिँदा पनि आँसु आउँछ। अब पहिलाको झैँ यसरी फेरि घुम्न कहीँ नजान पाइएला, कहिले यसरी साथीसँग सबै यसरी जम्मा भएर रमाइलो गर्न पाइएला।
सम्झना यो मनैमा रो, सम्झना यो मनै रोयो, नबिर्सनु है ती मिठो यादहरू, नबिर्सनु है ती मिठा यादहरू।
जिन्दगी त त्यतिखेर रमाइलो थियो, जतिखेर मम्मी बुवाको आमा बाउको काखमा रमाइलो गर्दै गाउँघरमा हुर्कियो, स्कुल पढ्न गइयो। जिन्दगी त त्यतिखेर रमाइलो थियो, जब गाउँमा दुःख भए पनि मेलापात, जात्रा बजार, उकाली ओह्राली, भञ्ज्याङ चौतारी ती सुस्केराहरूमा साथीसँगीको साथ हुन्थ्यो।
सम्झना यो मनैमा भो, नबिर्सनु है तिनै मेलापात, नबिर्सनु है तिनै गाई बाख्रा गर्ने ठाउँ, नबिर्सनु
पाइला पाइलामा साथीसँगीको साथ हुन्थ्यो, पाइला पाइलामा साथीसँगीको हात हुन्थ्यो। जे पर्दा पनि ए साथी यसो गरौँ है, ए सङ्गी यसो गरौँ है भन्दा एकजुट भएर गाउँमा गरिन्थ्यो। अहिले तिनै गाउँघर एक्लै दुक्लै हिँड्दा पनि डर लाग्दो भएछ। तिनै मेलापात गरेको खेतीबारी सबै बाँझो हुँदै गइरहेछ।
है तिनै जात्रा बजार, नबिर्सनु है तिनै खोला नाला, नबिर्सनु है तिनै डाँडा काँडा, नबिर्सनु है ती मिठा फलहरू।
तिनै भन्ज्याङमा रोकेको पिपल चौतारीहरू बेवारिस भइरहेको छ। तिनै भञ्ज्याङ चौतारीले साथी सङ्गी खोज्दैछ। तिनै चौतारीले आज पनि तिनै बतासहरूको सुस्केरामा हाम्रै प्रतीक्षा गरिरहेछ। ए साथी हो, ए साथी हो, ती दिनलाई कसैले नबिर्सनु है। जति टाढा भए पनि, जति जोसुकै जस्तो ठाउँमा भए पनि ती दिनहरू भनेको हाम्रो एउटा मिठो सम्झना अनि जिन्दगी बिताउने
सम्झना यो मनैमा भो, सम्झना यो मनै रोयो, नबिर्सनु है जहाँ जहाँ पुगे नि, नबिर्सनु है जहाँ जहाँ पुगे नि।
यात्राको एउटा मिठो कथा स्टोरी बनेर बसिरहेको छ। जसरी हिजोको दिनमा हामी तिनै गाउँघरमा एकदम रमाइलो गर्दै, हो हल्ला गर्दै, गाई बाख्रा चराउँदै, घाँस दाउरा गर्दै, वनपाखा गीत गाउँदै हिँड्थ्यौँ।
सम्झनामा राख्नु तिनै गाउँघर ठाउँलाई, सम्झनामा राख्नु तिनै गाउँघर ठाउँलाई।
त्यसै गरी आज ती वनपाखा घारी भई डरलाग्दो भएको छ। गाउँघर पनि सुनसान हुँदै गइसकेको छ। बुढाबुढीभन्दा कोही हुन्न गाउँघरमा। तस्बिर हेर्छु, साथी सङ्गीहरूको फोटो हेर्छु, मनमा छुट्टै किसिमको आनन्द आउँछ।
फर्किआऊ साथी सङ्गी सम्झी आफ्नै गाउँलाई, फर्किआऊ साथी सङ्गी सम्झी तिम्रै गाउँलाई।
जब फोटो बन्द गर्छु तब फेरि मन थाम्न सक्दिनँ, यो मनबाट आँसु आउँछ, यो मनबाट आँसु आउँछ। तिनै खोला नाला, तिनै पौडी खेल्दै, तिनै पिकनिकहरू जाँदै रमाइलो गरेको ठाउँहरू हेर्छु, फेरि तिनै दिनलाई सम्झन्छु, फेरि तिनै दिनलाई सम्झँदा आँसु आउँछ।
सम्झना यो मनैमा रह्यो, सम्झना यो मनैमा रह्यो, मिठो एउटा त्यो कथा बनेर, मिठो एउटा त्यो कथा बनेर।
के गर्नु, जिन्दगी यस्तै रहेछ। यात्राको क्रममा को कहाँ पुग्ने हो, को कहिले के हुने हो थाहा छैन, तर जिन्दगीमा एकचोटि फेरि त्यही दिन आएदेखि, त्यही बालापन आएदेखि, त्यही समय, त्यही आमा बाउको काखमा हुर्किन पाएदेखि जिन्दगी फेरि कति रमाइलो हुन्थ्यो होला, जिन्दगी फेरि कति रमाइलो हुन्थ्यो होला।
साथी सङ्गी कता पुगे, साथी सङ्गी कता पुगे, आज आउँछ आँसु, आज आउँछ आँसु, तिनै गाउँघर सुनसान हुँदा, तिनै गाउँघर सुनसान हुँदा, कसरी म ती पँधेरी, ती पानी भर्न जाने हामीले पँधेरीहरू हेर्छु, ती सब व्यापारी सब भइरहेको छ।
आज पनि तिनी साथी सङ्गीलाई सम्झन्छु अनि फेरि फोटो हेर्छु, फेरि तिनै गाउँघरमा रित्तिएको भञ्ज्याङ चौतारी, बाटोघाटो, उकाली ओह्राली, मेलापातका हाँसु, कसरी म हाँसु। ए साथीहरू नभुल्नु है, ए साथीहरू नभुल्नु है, आफ्नो जन्मभूमि जन्म दिने आमालाई, आफ्नो जन्मभूमि जन्म दिने आमालाई।
साथीसँगी कोही छैनन् गाउँमा, साथीसँगी कोही हुनुहुन्न गाउँमा। अब यसो हेर्दाखेरि आँसु आउँछ। अनि हिजो तिनै खेल्दै हुर्किँदै रमाइलो गरेकै ठाउँहरू हेर्छु, फेरि मनमा दुःख लाग्छ, फेरि सम्झना आउँछ, फेरि तिनै रामे हरि श्यामे तिनैको सम्झना आउँछ। अनि तिनै सङ्गीता,
सम्झना यो मनैमा रह्यो, सम्झना यो मनै मेरो रोयो।
विभिन्न नामका साथीहरूको सङ्गीता अनि यिनै हाम्रा काले काली यस्तै नाम गरेका व्यक्तिहरूको सम्झना आउँछ साथीहरूमा।
ए साथीहरू नबिर्सनु है, आफ्नो स्कुल पढ्दा सँगै खेल्ने साथीहरू, ए साथी नबिर्सनु है, स्कुल पढ्दा रमाइला, यी बिर्सनै नसकिने सम्पूर्ण क्षणहरूलाई।
फेरि अनि मन बोलाउने बाटो हुँदैन। अनि फेरि एकछिन चौतारीमा बस्छु अनि टक्क चिसो हावामा निदाउँछु। अनि फेरि त्यो सुशीलले भन्छ, तिम्रो साथी खोइ अरू, तिमी मात्र एक्लै आयौ त। फेरि मनबाट आँसु आउँछ अनि फेरि निदाउँछु। फेरि चौतारीले त्यसरी बोलाउँछ। साथी सङ्गीहरू जो जहाँ भए पनि फेरि हामी एकचोटि त्यसरी नै भेला हुँदै रमाइलो गर्ने दिन कहिले आउला है।
सम्झना यो मनै रोयायो, सम्झना यो मनै रुवायो, साथी सङ्गीको मिठो सम्झनाले, साथी सङ्गीको मिठो सम्झनाले।
त्यस्तो दिन आएदेखि हामी सबै फेरि बाबुआमाकै काखमा हुर्केर फेरि नयाँ जिन्दगीको सुरुवात गर्नुहुन्थ्यो। तर यो अब जिन्दगीको यात्राको क्रममा त्यो एउटा सम्झना मात्र हो, यस्तो हुन सम्भव छैन। के गर्नु, जिन्दगी यस्तै हो।
यीशु सम्पूर्ण साथी।